हेलो साथीहरू, हेर्नुहोस् हिजो मिस्टर रसाइलीले लगाएको फुलहरू। हेर्नुहोस् त, यो फुल कति राम्रो गरेर फुलेछ। गार्डनै पुरा उज्यालो ढकमक्क बनाएको छ साथीहरू। यो रातो फुल, यो आयो पिङ्क कलरको फुल, अनि यो आयो सलाद साग साथीहरू। यो आयो मेरो रातो कलरको रोज फुल। हेर्नुहोस् त साथीहरू, कति मिठो कलर, आहा, सही लोभै लाग्ने गरेर फुलेछ। अनि यो चाहिँ मिस्टर रसाइलीले हिजो गमला चेन्ज गरेको प्लान्टहरू साथीहरू। अर्को साल चाहिँ राम्रो फुल्ला जस्तो आश लागिरहेको छ। यति सानो गमलामा थियो, बल्ल अरू यति एउटामा एउटा लाली गुराँस फुल मात्र फुल्यो यो साल, अनि फुल्दै फुलेन। अनि यो पनि हेर्नुहोस् न, यति त्यही यही सानो गमलामा थियो साथीहरू, यसमा थियो। यसलाई हटाएर अनि यो हिजो किनेर ल्याएर यो ठुलोमा सारेछु। I hope next year राम्रो भएर आउनेछ। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ, हेर्दै गर्नु साथीहरू। म हजुरहरूलाई देखाउने छु। अब चट्ट लाएर गार्डनमा मिस्टर रसाइलीले रोपेको फुलहरूमा पानी हाल्न पर्छ। मलाई चाहिँ आनन्द आउँछ कि यसरी गार्डनमा फुलमा पानी हाल्दाखेरि शान्त हुन्छ साथीहरू। हेर्नुहोस् त, हरिभरिलो देखिन्छ। यो मेरो यसको बुट्टा, यो मेरो हिजोको गुराँसको फुल। देख्न सक्नुहुन्छ साथीहरू, हिजोको फुलको बुट्टाहरू। स्ट्रबेरी फलिरहेको छ साथीहरू, यो पनि स्ट्रबेरी हो। मेरो अगाडिको गार्डन हो। अब हजुरहरूलाई म पछाडि भेजिटेबल गार्डनतिर लैजान्छु साथीहरू। आउनुहोस् है जान त। भेजिटेबलहरू साग फुल पनि यहीँ छ साथीहरू। करेला, यो चुच्चे करेला हो साथी, यत्रो भएको छ। साग, टमाटर, काँक्रा, फुलहरू सबै यहीँ छ साथीहरू। हेर्न सक्छ। धनियाँ यत्रो भएको छ बल्ल साथीहरू। यता हरियो प्याज, भात खाने प्याजहरू, यता खोलेको साग, आलु, कतिमा केराउ, यता फेरि साग, काँक्राहरू देख्न सक्नुहुन्छ साथीहरू। गार्डनतिर लैजान्छु है हजुरहरूलाई। यो भयो मेरो सिमी, टमाटर, यो रायोको साग साथीहरू। हेर्नुहोस् त कति राम्रो भएर आएछ। हिजो दुईवटा बुट्टा उखाले टिपेको, एक छाकै भएको साथीहरू। यो सानो काँक्रा हुँदैछ, यो केराउ फुलहरू छ साथीहरू। त्यो चाहिँ ठुलो काँक्राको बुट्टा साथीहरू, थाक्रामा चढिसकेको छ। सानसानो बच्चेलाहरू नै बच्छ। यताको टमाटर, यो सिमी, यस्तै छ साथीहरू मेरो करेसा बारीहरू। कस्तो लाग्छ हजुरहरूलाई हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस् साथीहरू है। हरियाली छ, आज एकदम राम्रो देख्दो रहेछ, घाम लागेको छ हेर्नुहोस् साथीहरू। एक दुई हप्ता भयो पानी आएको छैन यहाँ, सुक्खा छ, हरियाली हरियाली छ साथीहरू। हेर्नुहोस्। आज दिन ट्युसडे, जुन 25, टाइम 8:36 भन्छ साथीहरू। मेरो ड्युटी 9 बजेबाट स्टार्ट हुन्छ। ह्यान्डओभर र हेडक्वार्टर साथीहरू। ट्राफिक।
फेक राउन्ने बोट। हेलो मेरो युट्युब फ्यामिली, नमस्ते हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सन्चै हुनुहुन्छ सबैजना? हजुर म नि सन्चै छु। आज यो साग टिपेर मासुमा मिसाएर पकाउनु पर्यो। चुल्हामा आगो फुकेर एउटा मासुमा यो खोलेको साग मिसाउनु पर्यो साथीहरू, एउटामा यो रायोको साग। हेर्नु न साथीहरू, यही गार्डनमा कोही यति राम्रो भएछ सागसब्जीहरू, कोही चाहिँ काँक्रा यो अलिक पहिलाको हो, यो अलिक पछिको बनाएर थुप्रो रोपेर राम्रो बनाएर युट्युब साथीहरूलाई देखाएर भाइरल बनाउन त थोइया जम्मै मरेर मरेर यस्तो बिजोग बनाइदियो। यता नि यस्तो छ, यहाँ दुईवटा मरेर हिजो यो तिनवटा टमाटरको बोटा रोपिदिएँ साथीहरू। हेर्नुहोस् न के भएको के भएको, पानी नपुगेर हो कि बुढोले भन्नुहुन्छ पानी नपुगेर भन्नुहुन्छ, किराले नि खाएको छैन आफू, के भयो के भयो। हेर्नु न साथीहरू, यस्तो खुङ्ग्रुङ्गै परेर मरिदिए। लौकाको कति यस्तो छ, अर्को काँक्रा यहाँ माथि पुगेछ साथीहरू। हेर्नु न साथीहरू, रायोको साग यस्तो राम्रो भएको छ। अब यसलाई चट्ट टिपेर मासुमा मिसाएर खाने हो साथीहरू। दुःख पनि गर्ने, खाँदा नि खाने हो साथीहरू। आफ्नो गार्डनमा सागसब्जी रोपेपछि यसरी फ्रेस टिपेर खान पाइन्छ साथीहरू। एकछिन दुःख हुन्छ तर खाँदाखेरि स्वाद आउँदाखेरि त त्यस्ता चाहिँ अब दुःख सुख कता भाग्छ कता साथीहरू। यस्तो फ्रेस साग खाँदा पाउँदा त दुःख गरेको त कता दोहोर्छ कता साथीहरू। हेर्नुहोस् त, एउटा बुट्टा टिप्दै छाक पुग्ने साग बछ। ल हेर्नुहोस् साथीहरू, यस्तो मजा मजाको रायोको साग बछ। तिन फेराको बिचमा बल्ल यतिको भएको साथीहरू, न त उम्रिँदै नउम्रिने साग त छर्यो कता हराउँछ कता, छर्यो कता हराउँछ कता। हरे राम हेर्नु साथीहरू, यस्तो राम्रो भएको छ अहिले त। हेर्नुहोस्, यस्तो कलकलाउँदो भएको छ साथीहरू, साग देख्दै रहर लाग्ने। यति टिप्न पर्ला अहिले। अब फेरि यता चुल्हा जलाएर बनाउँछु भनेको त घाम पो चर्किन लाग्छ साथीहरू। ल हेर्नुहोस् मेरो साग, त्यो रायोको साग। यता फेरि यो के भन्छ अरे खोलेको साग।
यस्तो राम्रो भएको छ साथीहरू। यो नि अस्ति भर्खर टिपेर खाएको, फेरि पलाएको। मल हालेर छोड्दै थिएँ, चक्कुले पो सुई सुई काट्न पर्ला। साथीहरू, घाँसै काटे जस्तो भएको छ साग त। हेर्नुहोस् त, अस्ति भर्खर टिपेर मल हालेर छोडिदिएको हो। ल हेर्नुहोस् साथीहरू, दुःख गऱ्यो भने यसरी खान पाइन्छ आफ्नो गार्डनको फ्रेस फ्रेस। यसरी घाँस काटेर कसैले खानुभएको छ साथीभाइहरू, भन्नुहोस् है मलाई कमेन्ट गरेर। चाहिन्छ भने लिन आउनुहोस्, बाँडीचुँडी खानला एउटा फ्यामिली। धेरै त छैन र पनि बाँडीचुँडी खाएको चिज मिठो हुन्छ। ए ल हेर्नुहोस् साथीहरू, यो त फुलेछ, के गर्ने होला है? काटिदिने? त्यही त फेरि पलाउँछ, चलेर फुलेर फुलेर फेरि कलिलो कलिलो आउँछ। एकछिन कलाउन त ज्याबै हुन्छ के अरे, उल्टो मल्टो चोरेको र यसरी काटेको। ल हेर्नु साथीहरू, फलेको साग बोइल गर्नु। हेलो मेरो युट्युब फ्यामिली, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज चाहिँ यो गर्मी त छ र पनि गर्मीमा यसो टाठो पिरो चटपट खान मन लाग्यो साथीहरू। अनि अनहेल्दी त अनहेल्दी नै हुन्छ, अब के गर्ने, छिटो छरिटो पाक्ने यही गार्डनमा टिपेको फलेको साग हालेर नुडल खान लागेको साथीहरू। थोरै हजुरहरूलाई पकाएको बारेमा देखाउँदैछु साथीहरू। म चाहिँ पानी बोइल गरेर, पानीसित अलिक मन पर्दैन, गर्मी छ नि त, जाडो भए सुप खानु हुन्थ्यो, अब गर्मी छ, यसो अलिअलि टाठो पिरो खानको लागि मात्रै बनाएको हो। यसो सुक्खा गरेर बनाउँछु साथीहरू। अनि यो आफ्नै गार्डनको अघि टिपेको यो सागहरू अलिकति धोएर राखेको साथीहरू। अन्डा बोइल गरेको छु, अन्डा र साग हालेको नुडल खान मन लाग्यो साथीहरू। र हजुरहरू खासै त्यति परिकार त छैन, त्यही पानीमा बोइल गरेर खाने हो, त्यही पनि भिडियोमा खिच्छु भनेर खिचेको साथीहरू। यो झिँगे माछा प्रन्स छ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। मेरो नुडल रेडी भयो। यो किम्ची यो सानो छोरालाई अलिक धेरै भन्छ, आमा छोराले खानु पऱ्यो साथीहरू। हेर्नुहोस् त, यम्मी यम्मी। अब म खाना रेडी भयो।